ल
के भयो?
वाइ किन यस्तो यस्तो गरिदिएको?
ट्वाइलेट गएर कहिले फ्लस गर्न बिर्सिनु भएको छ?
प्लस गर्न बिर्सेँ होइन, त्यो बिग्रियो हुन्थ्यो कि।
अरूले फ्लस नगरेको टोइलेटमा चाहिँ पुगेको छु कि टोइलेटमा
के थाहा त्यो मै थिएँ कि।
त्यो एक्सप्रेसन
तपाईँ गर्ल्स टोइलेटमा कसरी पुग्नु? त्यतिखेर खुब चल्ने नि त भ्यालेन्टाइन डे, आमा के के न प्यारोट मेबी।
बर्ड्स
प्यारोट किन?
प्यारोट। नमस्कार, फिल्मी फन्डा टिभी हेरेर बसिरहनु भएको सम्पूर्णमा स्वागत छ। उपस्थित भएकी छु म कविता र आज मसँग हुनुहुन्छ उहाँलाई उहाँको नामबाट भन्दा पनि फिल्मको नामबाट चिनाउँदा चाहिँ अझै राम्रो हुन्छ जस्तो लाग्छ। हामीसँग हुनुहुन्छ आज फिल्म बाबु कान्छाका नायक सलोन बस्नेत र फिल्म बाबु कान्छाकै नायिका करिश्मा श्रेष्ठ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ।
Thank you.
के छ, के हुँदैछ? फिल्म लाग्ने क्रममा छ के, कतिको तयारी हुँदैछ?
हजुर, अब यो असार 29 एकदम नजिकिसक्यो नि त।
हजुर हजुर,
सो त्यसले गर्दाखेरि अब रस बढेको छ सबैतिर। अब आफूले सकेको भ्याएको ठाउँमा सबै ठाउँमा पुग्ने प्रयास गर्दैछौँ हामी, कतै छुटिएर कतै सँगै होइन।
के छ
प्रमोसन्स त्यही नै हो यता।
प्रमोसन? फिल्मको प्रमोसन भन्दा पनि अहिले चाहिँ सोधिहाल्न मन लागेको चाहिँ वर्ल्ड कप कतिको लागिरहेछ?
एकदम मलाई लागेको छ, उसलाई चाहिँ लाग्दैन फेरि।
कुन टिममा हुनुहुन्छ
म सधैँ ब्राजिल सपोर्टर,
ब्राजिल
तपाईँ? No no football fever
not interested. फुटबलको त्यो पनि छैन मलाई खासै इन्ट्रेस्टेड पनि छैन फुटबलमा।
interesting छैन।
खै उहाँलाई छ।
त्यही
म चाहिँ फेरि एकदमै
ठिकै छ। फिल्मकै कुरा गरौँ, के छ फिल्ममा भूमिका खोलाउन मिल्छ? ओके
बाबु कान्छाको बारेमा क्यारेक्टर चाहिँ एउटा अब कलेज स्टुडेन्टको क्यारेक्टर गरेको छु होइन।
हजुर,
स्पेसली चाहिँ मैले अब अलिकति हुन्छ नि अलिक मात्तिको केटा नै गरेको छु होइन।
मात्तिको भन्नाले?
अलिक घमण्डी के मै हो भन्ने खालको मान्छे हुन्छ नि प्राय, हो त्यस्तै खालको क्यारेक्टर गरेको छु। अब मै जान्ने मै सुन्ने होइन, मलाई कसैले सिकाउनु पर्दैन, सबै चिज थाहा छ मलाई। अनि तर राम्रो पढ्ने पनि होइन, हो त्यस्तो खालको क्यारेक्टर चाहिँ मैले गरेको छु यसमा।
करिश्माजीको
म चाहिँ अब त्यही कलेज गोइङ गर्ल नै हो होइन, जसले चाहिँ अब आफूलाई रमाइलो गर्न त छँदैछ होइन, आफूलाई पनि रमाइलो गर्न मन लागिरहेछ, यहाँ जान मन लागिरहेछ, त्यहाँ जान मन लागिरहेछ, तर आफ्नो ड्याडको एउटा सपना पनि पुरा गर्नु छ मलाई होइन, अनि फ्रेन्ड्सहरूसँग पनि राम्रो राख्नु छ।
उहाँ चाहिँ अलिक मात्तिको, आफू चाहिँ अलिक serious simple.
serious, Simple, cute. अब रिस चाहिँ मलाई एकदम धेरै उठ्छ होइन, तर जे होस् त्यो बाहेक चाहिँ म एकदम धेरै रेस्पोन्सिबल काइन्ड अफ क्यारेक्टर गरेको छु।
देखिरहेको छु सलोनजीले चाहिँ बाबु कान्छाको टी सर्ट लगाइराख्नु भएको छ, तर तपाईँले लाउनु भएको छैन, किन? टी सर्टै नपुगेर हो कि?
होइन, एक्चुली के हो भन्दाखेरि लाइक अङ्कलले चाहिँ मलाई यो के बाबु कान्छाको टी सर्ट चाहिँ सबै एक लार्ज साइजको मात्र आएछ होइन, पार्सलबाट लार्ज साइजको मात्र आएछ। हिजो भर्खर कुरा भएको के, मलाई त एक्स्ट्रा स्मल चाहिन्छ होला
अब तपाईँलाई चाहिने स्मल होला,
एक्स्ट्रा स्मल,
एक्स्ट्रा स्मल।
अझ होइन।
स्मल पनि उसको लागि एक्सेल हुन्छ।
सो आज स्मल साइज आउँछ भनेर भन्दै हुनुहुन्थ्यो, तर मैले अलरेडी बाबु कान्छाको प्रमोसनको लागि सुन्ता दिदीसँग होइन, हो थ्रु आउट the प्रमोसनको लागि ड्रेसेसहरू अलरेडी डिजाइन गरिसकेको छु। सो त्यसले गर्दाखेरि एक प्रकारले फाइदा पनि हो, मैले दिदीको ड्रेसहरू लाउन पाइरहेको छु।
वेल, रियल लाइफमा त जोडी हुनुहुन्छ। हिजो सोभित दाइले पनि खोलाइदिनु भयो होइन, तपाईँहरूले जति होइन भने पनि सोभित दाइले पुरा मासमा नै उहाँहरू चाहिँ हो होइन होइन हामी भन्दैनौँ भनेर खोलाइदिनु भयो।
मैले पनि भनिरहेको छु त हो भनेर।
होइन, तपाईँले भन्नुभएको थिएन।
अस्ति न
हिजो प्रोग्रामको अगाडिसम्म सोद्धाखेरि पनि होइन त्यस्तो होइन भनिरहनु भएको थियो।
हो it's okay ल।
वेल ओके, फिल्ममा चाहिँ के छ तपाईँहरूको जोडी?
हजुर, मुभीमा हजुर जोडी नै छ एउटा।
जोडी नै छ कि या फिर? हजुर हजुर,
कस्तो भने उसको र मेरो चाहिँ, तर हाम्रो स्टोरी चाहिँ अलिकति डिफ्रेन्ट नै छ। हामी चाहिँ सुरुमा चाहिँ एकअर्कालाई फिटिक्कै मन नपराउने नै हुन्छ।
ए फिट्टिकै नमन पराउनु
हजुर, मलाई उसको अनुहारै मन पर्दैन, उसलाई मेरो अनुहारै मन पर्दैन। त्यसरी पछि चाहिँ हजुर पछि चाहिँ फाइनली
एन्डिङमा चाहिँ फिल्मको जोडी त छँदैछ होइन, रियल लाइफमा चाहिँ कहिले सँगै कहिले जोडी बाँधिन्छ त यो जोडी चाहिँ?
अब अहिले त एज अ कपाल नै छौँ। अब बाँधिने मिन्स अब बिहेको कुराहरू भनेको अब यो भनेको एकदमै ठुलो डिसिजन हो। सो अहिले नै हामीले पर्टिकुलर यही टाइम भनेर सोचिसकेको छैनौँ। मेबी अब के छिटै नै त होइन, समय त लाग्छ यसको लागि।
छिटै नै। वेल,
त्यतातिर सोच्नुभन्दा पनि पहिला आफू एउटा अलि राम्रो स्ट्यान्ड लिन सक्ने त हुनु पऱ्यो होइन। अहिले चाहिँ त्यसैको प्रतीक्षामा अहिले अब किनभने त्यो
प्रतीक्षाको फल मिठो पनि हुन्छ।
होइन, अभियसली होइन, रिलेसनसिपमा छु, एकदमै राम्रो रिलेसनसिपमा छु, अनि मनपर्छ, मैले आफै चुज गरेको मान्छे, उहाँसँगै लाइफ बिताउन त मन छ होइन, तर त्योभन्दा अगाडि केही बनेर गर्दा
रिलेसनको कुरा आइहाल्यो होइन, थोरै जानौँ न कि कसरी स्टार्ट भएको थियो त यो लभ लाइफ, लभ केमिस्ट्री कसरी स्टार्ट भएको थियो?
हाम्रो स्टार्ट भनेको सुरुमा पहिलो भेट पनि हाम्रो यो बाबु कान्छा जस्तै भएको थियो।
पहिलो भेट
उसलाई म त्यतिकै मन नपरेको, मैले चाहिँ त्यस्तो केही सोच्दै सोचेको थिएन होइन। उसलाई त मलाई देख्ने बित्तिकै रिस उठेको थियो फर्स्ट टाइम। त्यसरी झगडा चाहिँ
झगडा परेको थियो?
होइन होइन, एक्चुली के भएको थियो भने उहाँसँग एउटा मुहुर्तमा डान्स पर्फर्म गर्नुपर्ने थियो।
परेको थिएन।
सो गम्भीर दाईको डान्स स्टुडियोमा चाहिँ उहाँले मलाई वेट गरिराख्नु भएको थियो। अनि म ममसँग गएको थिएँ त्यहाँ। अनि मैले उहाँलाई फोन गरेँ अनि उहाँले चाहिँ मलाई म तल वेट गरिरहेको छु भनेर भन्नुभयो कि म त्यो ठाउँमा नयाँ थिएँ होइन, मलाई केही थाहा थिएन कहाँ छ के छ। सो गएँ अनि गइसकेपछि उहाँलाई भेटेँ, भेटेर कता जाने हो त भन्दाखेरि उहाँ सुई सुई माथि पुगिसक्नु भएको थियो कि। केटी मान्छेलाई होइन यता हिँड्नुहोस् होइन यहाँ हिँड्नु, यस्तो रेस्पेक्ट
यसैले
ऊ त्यो कुरिरहेको रहेछ।
कस्तो खालको।
रेस्पेक्ट भएन भन्नु खोज्नु।
मलाई चाहिँ के लाग्यो भने
अनि होइन म जहिले पनि होइन म चाहिँ मेन भएपछि अलिकति होइन लेडिजहरूलाई अलिकति रेस्पेक्ट दिनुपर्छ या यता जाउँ भनेर त्यस्तो हुनुपर्छ जस्तो लाग्थ्यो कि लाग्छ।
या रेस्पेक्ट। सलोनजी चाहिँ मतलबै नगरिकन टुई टुई।
होइन सुई सुई सुई
मैले अब ऊ गाडीमा आयो होइन, बाटोमा म त्यो स्टुडियो अगाडि कुरिरहेको थिएँ, तल आयो अनि त्यस पछाडि आइ भने होइन। अनि कस्तो थियो भने बाटो चाहिँ अलिक पर अलिक अगाडिबाट भर्याङबाट यस्तो चढेर जानुपर्ने थियो, तर स्टुडियो चाहिँ ठ्याक्कै माथि नै थियो कि एक फ्लोर माथि। ऊ त्यही हो भने मैले, अनि म त मलाई हेरिरह होला भनेर म खुइ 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 हिँड्थेँ। उसले मलाई देख्दै देखेन छ। म फेरि माथि गएपछि ला आउँदै आएन, तल गएको त बाटोमा यसै खोज्दै खोज्दै
बिचरा करिश्माजी चाहिँ खोजिरहनु भयो होला कहाँ गयो स्टुडियो।
त्यही कता हो भएर के होइन, किनभने माथि छ त थाहा छ, तर गम्भीर दाईको स्टुडियोको त्यो घुम्ने भर्याङ नै कस्तो स्टेयर्स नै कस्तो अर्कै छ नि त। सो त्यसले गर्दाखेरि कहाँ जानुभयो जानुभयो भइरहेको, अनि यस्तो पनि केटा हुन्छ म्यानरलेस भइरहेको क्या।
पछि लिन आउनुभयो कि भएन त?
आउनुभएको थियो बिचमा, म सिडी चढ्न गर्दाखेरि आइपुग्नु भएको थियो ठ्याक्क।
आउनै पऱ्यो नि।
सलोनजीको चाहिँ एउटा ए मेरो हजुर दुईबाट जुन ब्रान्ड बनिसकेको छ, के छ यो बाबु कान्छाले त्यो ब्रान्ड टिकाइराख्न सक्ला?
अब होप त गरेको छु होइन, किनभने अब ए मेरो हजुर पनि राम्रो मुभी थियो, एकदमै राम्रो मुभी भयो होइन। बाबु कान्छाको अब स्टोरी वाइज त टोटली डिफ्रेन्ट हो मुभी होइन, मुभी नै अब डिफ्रेन्ट भयो, सँगसँगै स्टोरी पनि टोटली डिफ्रेन्ट जोनमा छ यसको। तर जे होस् अब राम्रो होप गरेको छु, आफूले सक्ने मिहिनेत गरेको छु। I hope अब हाम्रो अडियन्सहरूले सपोर्ट गरिदिनुहुन्छ होला, मन पराइदिनुहुन्छ होला सायद।
वेल, हिजो मैले एउटा इन्टरभ्यू हेरेको थिएँ, नाम चाहिँ ठ्याक्कै नटकौँ होइन, करिश्माजीले चाहिँ सलोनजीको नामबाट चाहिँ एउटा ट्याटु खोक्नु भएको छ अरे, त्यो हेर्न मिल्छ कि नै?
अब कसरी हेर्नु
अलि होइन, मिल्छ भयो ठिकै छ, नभए ओके it's okay.
अब ट्याटुको उसले पिक्चर्सहरू चाहिँ अब इफ अब हाम्रो अडियन्सहरू उहाँहरूलाई हेर्नु मन छ भने चाहिँ उसको इन्स्टामा राखेको छ कि फेसबुकमा छ कि इन्स्टाग्राममा चाहिँ छ छन चाहिँ
इन्स्टामा अपलोडेड यहाँनिर छ नेकमा।
सलोनजीको चाहिँ रियाक्सन के थियो त्यो ट्याटु देखेपछि?
ल
के भयो
वाइ किन यस्तो यस्तो गरिदिएको भनेर त्यही हो मेरो रियाक्सन होइन। कस्तो भने उसले मलाई बर्थडेको बेलामा
बजेको?
बर्थडेको त होइन, बर्थडे गिफ्ट सरप्राइजै भयो होला।
बर्थडे गिफ्ट उसले दिएको अनि म चाहिँ कस्तो
मैले राति म आउँदिनँ भोलि नै भेट्छु भनेर भनेको थिएँ, तर उहाँको एउटा ग्रुप थियो कि बच्चादेखिको बेस्ट फ्रेन्ड्सहरूको, सो उहाँ सबजनालाई कलेक्ट गरेर केकसहित गिफ्टसहित गएको थियो उहाँको घरमा।
राति 12 बजी घरमा आइपुगेको थियो।
बर्थडे गिफ्ट चाहिँ त्यही ट्याटु मात्र थियो कि अरू पनि केही थियो?
एउटा सुज थियो है, त्यही त्यो सिल्भर कलरको, त्यही बेलामा होइन होला। ए सुज दिएको उसले मलाई, सुज हो बढी गिफ्ट गर्ने। मलाई फेरि सुजहरू एकदम मनपर्छ कि, सुज कलेक्ट गर्न मनपर्छ अनि सुज नै
उसलाई एकदम धेरै सुजहरूको एकदमै मनपर्छ अनि उसले केही राम्रो लाग्यो भनेपछि।
करिश्माजी चाहिँ एउटा फेसन डिजाइनर
डिजाइन
फेसन
हुनुहुन्छ।
फेसन
डिजाइनर चाहिँ लाइक कोर्स गरेर त्यस्तो होइन होइन, खास चाहिँ मैले त्यो पुरै कोर्स गरेर चाहिँ गरेको छैन, तर म चाहिँ केही ड्रेस अब हिँडिरहेको छ, मलाई एउटा वान पिसको लाइक मन पऱ्यो अनि दिमागमा म यसलाई यस्तो बनाउन सक्छु भनेपछि चाहिँ म गएर किन्छु। Then कोही डिजाइन अब दाईहरू या अहिले त रिसेन्टली सुन्ता दिदीसँग म एकदम धेरै क्लोज छु यो उमा, अनि सो सुन्ता दिदीलाई गएर दी मलाई यो ड्रेसलाई यस्तो यस्तो चाहियो भनेर आफैले पर्सन यहाँनिर यो चाहियो यहाँनिर यो चाहियो भनेर भन्छु, उहाँले बनाइदिनुहुन्छ कि।
उसको कन्सेप्ट चाहिँ राम्रो छ अलिक।
कतिको गिफ्ट गर्नुहुन्छ सलोनजीलाई ड्रेस?
मेरो अलमोस्ट मुभीहरूमा मैले लगाउने वेयरहरू सबै उसकै नै हुन्छ डिजाइनहरू प्रायः।
वेल, बाबु कान्छामा पनि उहाँकै डिजाइनिङ हो कि?
बाबु कान्छामा अब कम्बिनेसनहरू चाहिँ छ, बाबु कान्छामा त्यस्तो डिजाइनर काइन्ड अफ वेयर त छैन।
किनभने कलेज ड्रेसमै हुन्छ हामी
कलेज हामीले
या कलेज।
कहिलेकाहीँ।
मोस्टली युनिफर्म नै युज भएको छ कि, अनि अरू ड्रेसहरू पनि कम्बिनेसनहरू उसले गरिदिएको छ। अब मेरो ए मेरो हजुरको कुरा गर्दाखेरि ए मेरो हजुरको एन्टायर मेरो थ्रु आउट the movie मैले जति पनि लुगा लगाएको सबै उसकै कन्सेप्ट उसकै डिजाइनमा लगाएको छु।
फिल्मको ड्युरेसनभरि चाहिँ तपाईँहरूले सम्झिन लायक होइन एकदम फन्नी चिज चाहिँ के भएको थियो, केही सम्झिनलाई?
मेरो त केही थिएन, उसकै होला।
यो मुभीको
किन कुरा त्यति हुँदैन थियो कि
होइन, यस्तो हुन्थ्यो कि के हुन्थ्यो भने मुभीमा दिनभर अब काम गऱ्यो होइन, अनि अब
एकदम सिरियस?
अब कस्तो नि एक दुईवटा इन्सिडेन्टहरू थिए यो सेटमा, तर त्यो इन्सिडेन्टहरू मैले अलि भन्न चाहिँ मिल्दैन।
सुन्न चाहिँ भन्न चाहिँ मिल्छ कि मिल्दैन?
हामी ग्रुपको
ए ओके,
होइन, हाम्रो ग्रुपको
सुनिहालौँ न एकदम।
नाइ नाइ, त्यो त एकदमै
होइन, त्यो चाहिँ अलि हुँदैन। के भयो भने अब धेरै चिज भयो होइन। अब रमाइलो इन्सिडेन्टहरू एउटा अब मेरो त्यहाँनिर गएर यो सुटकै बेलामा होइन, हामीले विराजहरूलाई भेटेको।
करिश्माजी एकदम हाँसिराख्नु भएको छ कि त्यो कुरालाई सुनेर म एकदम भित्रदेखि मलाई त्यो सुन्न मन लागिरहेको छ।
कस्तो होला तपाईँलाई।
मार्छन् मलाई साथीभाइहरूले।
अँ, मार्छ मार्छ झन्।
हामी विराजहरू भेटेको यही सेटमा होइन। अनि मेरो उता चितवनको साथीहरूसँग चाहिँ सबैजना फ्रेन्ड पनि भयौँ हामी। चितवनमा चाहिँ सबैभन्दा रमाइलो पार्ट चाहिँ त्यो हामी राति राति हामी उता सौरामा आइसक्रिम खान जान्थ्यौँ क्या होइन। त्यो चाहिँ
एकदम गर्मी पनि होला चितवनमा।
त्यो टाइममा
गर्मी पनि थियो। अनि राति सौरामा अब बसेछ चाहिँ नारायणघाटमा, अनि सौरामा आइसक्रिम खान जान्थ्यो। त्यतिखेर चाहिँ खुब मजा आउँथ्यो है, गाना बजाउँदै हल्ला गर्दै होइन, बियर खानेहरू पनि हुन्थ्यो, अब ड्रिङ्क गरेर हुन्थ्यो।
गाडी
अब हामी चाहिँ आइसक्रिमतिरै बढी फोकस्ड हुन्थ्यो है हामी चाहिँ, रमाइलो थियो त्यो।
म त
वेल, हाम्रो यो प्रोग्राममा चाहिँ मैले सानो एउटा गेम पनि राखेको छु होइन, केही पनि होइन, यस नो क्वेसन हो होइन। यस भयो भने हात उठाइदिनु, नो भयो भने नो, केही गर्नु पर्दैन होइन।
यो यस नो फेरि यस्तो गाह्रो यस नो हुन्छ नि।
त्यस्तो गाह्रो यस नो पनि छैन होइन, सानो थोरै क्वेसन छ।
हस्
यस या हो छ, त्यो इन्सिडेन्ट भएको छ भए चाहिँ हात उठाइदिनु, त्यो भन्नुपर्ने हुन्छ होइन, छैन भए या it's okay.
हस्
रेडी हुन्छ। अब तपाईँ एउटा स्टार भइसक्नु भएको छ होइन, यो इन्सिडेन्ट चाहिँ भन्ने नै हो भने नर्मल पिपल, नर्मल मान्छेहरूको लाइफमा भइरहेकै हुन्छ कि तपाईँको लाइफमा चाहिँ भएको छ कि छैन? ट्वाइलेट गएर कहिले फ्लस गर्न बिर्सिनु भएको छ?
हस्।
बिर्सिनु भएको छ?
अब होइन, फ्लस गर्न बिर्सेँ होइन, त्यो बिग्रियो हुन्थ्यो कि होइन, हुँदै हुँदै नहुने अब त्यो के चाहिँ नहुने भएपछि होइन, म अनि यसो टोइलेट पेपरले यसो छोपेर हिँडिदिन्थेँ अनि म।
छि, थाहै थिएन मलाई।
करिश्माजीको?
अब हुन्छ नि त, अनि के गर्ने त, त्यहाँ सिचुएसनै त्यस्तै छ त, अब के गर्ने त अनि।
मेरो अहिलेसम्म त्यस्तो चाहिँ भएको छैन, तर म अरूले फ्लस नगरेको टोइलेटमा चाहिँ पुगेको छु कि।
ए, अरूले फ्लस
अँ, फेरि
के
नगरेको ट्वाइलेट,
नगरेको टोइलेटमा।
थाहा त्यो मै थिएँ कि।
त्यो एक्सप्रेसन
तपाईँ गर्ल्स टोइलेटमा कसरी पुग्नुहुन्छ?
ए ए ए ओके ओके।
गर्ल्स टोइलेटमा राइट।
अँ, अनि सो या त्यतिखेर चाहिँ किनभने रिसेन्टली चाहिँ मेरो यही सिभिल मलमा, अनि मलाई इभन थाहा पनि छ कि कसले नगरेको भनेर होइन।
या
त्यो अगाडि जुन दिदी होइन, त्यो एकजना अननोन दिदी हुनुहुन्थ्यो, उहाँनिर जानुभयो, मेबी फ्लस बिग्रिएको थियो या केही भएको थियो, बाहिर निस्किनु भयो, ठ्याक्क म छिरेँ होइन।
नाम खोलाइदिनु होला आज। ए राइट।
सो फ्लस नगरेर पुग्न चाहिँ पुगेको छु, तर म पहिला फ्लस सब चेक गरेर बल्ल बस्छु, म एकदम क्लिन।
त्यो एक्सप्रेसन कस्तो थियो त्यो देख्ने बित्तिकै यो?
स्वाट्ट गएँ, देखेँ, ठ्याप्प बन्द गरेँ, केही गर्दै गरिनँ मैले।
ओके, सेकेन्ड क्वेसनतिर जाउँ। स्कुल लाइफमा गरे के नटिनेस कुरा गर्नुभएको छ कि छैन?
स्कुल लाइफमा मैले धेरै गरेँ हो बदमासी त, म लास्टै बदमास थिएँ है।
सरी,
बदमास
फिल्ममा क्यारेक्टरमा जस्तै रियल लाइफमा पनि बदमासै हुनुहुन्थ्यो कि के?
बदमासी भनेको स्कुल लाइफमा एउटा रमाइलो इन्सिडेन्ट थियो है, एउटा म सेयर गर्न चाहन्छु। म र एकजना मेरो साथी थियो कि दिलु भन्ने होइन, अनि ऊ र म चाहिँ एकदम मिल्ने। हामी यो चाहिँ म 8-9तिर पढ्ने बेलाको होइन। अनि हाम्रो चाहिँ जहिले पनि अनि बेलुका घर जाने बेलामा चाहिँ कस्तो भने पालो हुन्थ्यो कि, कस्तो भने ठक्क घर जाने बेला भयो भनेपछि होइन, अब खल्तीमा हात हाल्ने अनि पैसा निकाल्ने, जुन पैसा निकाल्यो त्यो आफ्नो कि,
भनेको साथीको
कस्तो
एक अर्काको खल
खल्ती?
एकअर्काको के, एकअर्काको होइन।
ए
लाइक अब आज मेरो पालो छ, अब मैले मेरो खल्तीमा होइन 5 रुपियाँ 10 रुपियाँ 20 रुपियाँ 50 रुपियाँ 100 रुपियाँ राख्ने होइन, अनि अर्को अनि डल्लो पारेर राख्ने कि, अनि त्यो चाहिँ जहिले अनि एभ्रिडे होइन, अनि लक चेक गर्ने कि होइन, अनि टक्क हात हाल्ने, अनि म अब आज मेरो पालो मैले गएर उसको पकेटमा हात हाल्थेँ अनि पैसा निकाल्ने होइन, अनि भोलि उसले आउने मेरो, अनि म चाहिँ कहिले बाटो भएर होइन 100 र 50को चाहिँ यता राखेर 20 र 5को मात्रै यहाँनिर राखिदिन्थेँ होइन, ए यस्तो आएछ यी भनेर झन्।
एकदम धेरै चाहिँ कुन टाइममा आएको छ त त्यसो निकाल्दाखेरि एकदम लाइक 100को नोट या फिर 50को आएको चाहिँ छैन?
धेरै आएको।
आएको थियो, कहिले 150 आउँथ्यो, तर प्रायः जसो 20 नै आउँथ्यो, 5 रुपियाँ आउँथ्यो मलाई।
करिश्माजीको?
मेरो खासै त्यस्तो धेरै त छैन, बट म एकचोटि हस्टेल स्टुडेन्ट हुँदाखेरि होइन, भ्यालेन्टाइन्स डे थियो। सो अब हस्टेलबाट जान नदिने, अनि त्यस पछाडि ममलाई कसरी भन्नु है। अनि त्यस पछाडि चाहिँ जे होस् अब मम बिरामी हुनुहुन्छ भनेर रोको नाटक गरेर होइन, किनभने मेरो हस्टेल यहीँ थियो, घर पनि नजिकै थियो कि, अनि ममको नम्बर थिएन मामसँग, सो रोको नाटक गरेर अनि त्यसपछि जान्छु भनेर अनि बाहिरबाट अर्को ड्रेस लाएर भित्रबाट चाहिँ राम्रो कपडा लाएर गएर अनि त्यस पछाडि बाथरुममा गएर चेन्ज गरेर अनि डेटिङ गएको छु।
भ्यालेन्टाइन डेट जानुभएको थियो, मैले त्यही सोध्न लागेको थिएँ, कोसँग डेट जानुभएको थियो?
त्यही फर्स्ट
अभियस सलोनजी त पढ्नु भएन
कहाँ म हुनु
कहाँ क्लास 8मा हुँदाखेरि हो म त्यतिखेर त्यस्तो गरेँ, क्लास 8-9मा हुँदाखेरि होइन, त्यतिखेर खुब चल्ने नि त भ्यालेन्टाइन डे, आमा के के न।
होइन, भन्नु बाँकी नै थियो, पढ्नु भएन।
सो त्यतिखेर
सलोनजीलाई चाहिँ करिश्माजीको फर्स्ट क्रसको नाम छ थाहा छ कि छैन त?
फर्स्ट क्रस कि बोयफ्रेन्ड?
जानिहालौँ।
पूजा अर
क्रस या बोयफ्रेन्ड जे होस् फर्स्ट या
उसको फर्स्ट बोयफ्रेन्ड भर्खर भन्नु के अरे नाम के अरे सागर समथिङ के अरे
नाम त भन्नुभएको छ, नाम चाहिँ सोधेको,
सञ्जय,
सञ्जय। ओके,
नामै बिर्सनु भएको छ।
अब त्यो याद गर्नुपर्ने नाम होइन नि त।
उसको चाहिँ I know Puja
मिलन
ए मिलेन, यो बच्चाहरूलाई पूजा होइन त,
होइन, अब फर्स्ट अन्त फर्स्टको कुरा हो नि त।
ए यत्रो सानो हुँदा उसको त क्रस,
भनेको कति नर्सरी त होइन होला।
मेरो म
त्यति बेला पनि क्रस हुन्छ।
3 क्लासमा पढ्ने बेलामा म मेरो फर्स्ट लभ परेको हो।
को थियो नाम?
फर्स्ट 3 क्लास पढ्ने बेला?
3 क्लासमा थियो मेरो एकजना गर्लफ्रेन्ड होइन। एक्चुअली म सुटमै गएको थिएँ वीरगन्जमा, अनि वीरगन्जकै एकजना त्यतिखेर त्यो म चाहिँ एउटा सिरिजको लागि गएको थिएँ। अनि त्यहाँनिर चाहिँ एकजना मसँगैको अर्को एकजना के अब एक्ट्रेस नै भनौँ होइन, केटी एकजना हुनुहुन्थ्यो। उहाँ चाहिँ मभन्दा 2 वर्ष जेठो हुनुहुन्थ्यो कि, अनि जेठो हुनुहुन्थ्यो।
2 वर्ष जेठो।
अनि मेरो चाहिँ उहाँसँग वीरगन्ज म 1 महिना बसेको थिएँ त्यो टाइममा। अनि 1 महिनामा चाहिँ मेरो लभ परेको थियो उहाँसँग।
वाउ, लभ पर्यो, डेट पनि भयो,
लभ पऱ्यो अनि म वीरगन्जबाट फर्केँ अनि हाम्रो ब्रेकअप पनि भयो।
ब्रेकअप पनि भयो, सर्ट एन्ड स्विट हो क्या। ओके, सलोनजीलाई करिश्माजीलाई एउटा बर्डको नाम दिनु पर्यो होइन?
बर्ड, ए मलाई त्यो बर्ड अब कुन बर्ड दिने कि, त्यो सानो त्यो हमिङ बर्ड हुन्छ नि, सानो सानो हुन्छ नि त्यो, त्यही भएर त्यो हमिङ बर्ड नै भन्छ नि त्यो सानो के त एकै ठाउँमा फ्लोट गरिरहन्छ नि, कस्तो छिटो पखेटा चल्छ नि होइन, अनि आवाज फेरि चिरिक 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 पनि निकाल्छ क्या त्यसले।
उहाँको साइज पनि सानै, बर्ड पनि सानै। ठ्याक्कै उहाँको क्यारेक्टरसँग ठ्याक्कै मिलाउनु।
हजुर,
सलोनजीलाई दिनु पर्यो भने चाहिँ
के दिन्थ्यो होला?
Bird
bird
Parrot maybe.
Parrot किन नाक ठिक छ हौ मेरो।
प्यारोट।
नो, यत्तिकै मलाई मनपर्छ, सो मलाई मनपर्ने मान्छे भयो।
ल ओके,
अरू मान्छेको अरू लाइक फ्रेन्ड्सहरूको घरमा गएर भोक लागेको टाइममा होइन केही पनि नभनिकन या फ्रिजमा गएर केही निकालेर खानु भएको छ कि छैन?
यी कति कति
लाइक फर्स्ट टाइम साथीको घरमा गएको छ होइन, फर्स्ट टाइम साथीको घरमा गएको टाइममा चाहिँ त्यस्तो गर्नु भएको छ कि छैन?
ए फर्स्ट टाइम चाहिँ गरेको छैन।
छैन। तपाईँको?
मेरो त म साथीको घरमा जान्छु भनेर सोच्नुभन्दा अगाडि एकदमै राम्रो फ्रेन्डसिप भइसकेको हुन्छ कि, सो मलाई त्यहाँ गएपछि केही अप्ठ्यारो नै हुँदैन कि, एकदमै क्लोज भएपछि मात्र म कसैको घरमा जान्छु।
होइन, कहिले काहीँ कस्तो हुन्छ भने अब इन्भिटेसन पनि परेको हुन्छ नि त,
ए त्यो इन्भिटेसनको टाइममा चाहिँ छैन, भोक लागे पनि अब चुप्प लाएर कहिले
गएर
बस्नै पऱ्यो।
या अब यतिकै बस्यो ल्यायो भने
देला भनेर, तर जान बित्तिकै कोक फ्यान्टा अफर आइ नै हाल्छ।
अभियसली।
अफर आयो खा न या चुप
हजुर,
चुप्प लाएर बस्ने अनि साथीलाई बोलाएर चाहिँ भन्ने कानमा।
लगाएर बस्यो भनेर चाहिँ मगाउनु लाउने। वेल सलोनजीले चाहिँ होइन करिश्माजीलाई नभनिकन केही नटी काम गर्नुभएको छ कि छैन कहिले आफ्टर होइन तपाईँहरूको लभ रिलेसन पछि चाहिँ?
नडी नडी
या उहाँलाई नभनिकन चाहिँ केही तपाईँले नराम्रो काम या फेरि केही
मैले त्यस्तो नभनिकन त्यस्तो गरेको छैन।
जस्तै अब करिश्माजीलाई नभनिकन अब हुन्छ नि भनेर जाने हुन्छ प्रायः चाहिँ होइन, कहिले नभनिकन कतै घुम्न जानुभएको छ साथीहरूसँग?
उसलाई नभनिकन मुभी हेर्न चाहिँ गएको छु है म फेरि।
कुन मुभी?
ऊ अनि पछि उसँग नि गएँ म, कहाँ नाम भन्छु त, अब भनिसकेँ मैले। पछि उसँग पनि
करिश्माजीले फेरि इन्टरभ्यू सकेपछि कारबाही गरिराख्नु होला,
पछि उसँग पनि गएँ मैले, त्यो मुभी दुईचोटि हेरेँ। पहिला साथीहरूसँग गएर हेरिहालेँ होइन, अनि त्यसपछि फेरि उसँग गएर नि हेरेँ।
पछि चाहिँ उहाँलाई नभनिकनै। करिश्माजीको चाहिँ
मेरो त छैन, म त घरबाट त्यहाँनिर पसलमा केही लिन जानु पऱ्यो भने पनि इन्फर्म गरेर जाने बानी छ।
पल पलको खबर, हरेक पलको खबर।
म दिइरह हुन्थेँ, अहिले चाहिँ दिन पाएको छैन, तर त्यस्तो अब इन सेन्स नराम्रो कुरा चाहिँ छैन।
वेल, गेम पनि एकदम रमाइलो लाग्यो मलाई चाहिँ, तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो?
हजुर हजुर, रमाइलो थियो।
अब कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौँ होइन। बाबु कान्छाको बारेमा मैले भन्न छुट्याएको, तपाईँहरूलाई भन्न केही मन लागेको के छ?
बाबु कान्छाको बारेमा अब कुरा त सबै यही नै हो होइन। एउटा सबैजनालाई अब हाम्रो अडियन्सलाई जसरी माया गरिदिनु भएको छ एकदमै धेरै मलाई, उहाँहरूले गर्दाखेरि नै आज यो पोजिसनमा यो ठाउँमा आज उभिन सफल भएको छु। सो उहाँहरूलाई अब एन्टरटेन नै गराइरहने छु सधैँ नै लाइफभरि मुभी। उहाँहरूलाई म यो मुभी इन्डस्ट्री छोडेर कहीँ जाने त छैन। सो प्लिज अब तपाईँहरूकै सपोर्ट हो मलाई चाहिने। अब बाबु कान्छा मुभी लिएर आउँदैछु असारको 29 गते। सो प्लिज सपोर्ट गरिदिनु होला। आफ्नो नजिकको हलमा त अल नेपाल रिलिज हुँदैछ, सो नजिकको हलमा गएर हेरिदिनुहोस्। अनि I know that तपाईँहरूलाई डेफिनेटली पनि मनपर्ने मुभी बनेको छ, सो हलसम्म गइदिनुहोस् भन्न चाहन्छु। अनि always keep on supporting me, always keep on loving me, अनि I always entertain you भन्न चाहन्छु।
त्यही नै हो होइन, असार 29मा रिलिज हुँदैछ, जुलाई 13। सो प्लिज गएर हलमा गएर हेरिदिनुहोस्। एकदमै धेरै मेहनत गरेको छौँ हामीले। नेपाली फिल्म इन्डस्ट्रीलाई, नेपाली आर्टिस्टहरूलाई माया गरिदिनुहोस्, किनभने जति पनि मेहनत गरेको हुन्छ तपाईँहरूलाई नै एन्टरटेन गर्न गरेको हुन्छ। सो प्लिज गएर हेरिदिनुहोस्।
वेल, समयको बावजुद पनि यहाँहरूले हामीलाई थोरै टाइम मिलाएर आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
Thank you so much.
Thank you so much.